ल यो फङ्सनल भ्यालु, अब फङ्सनल भ्यालुमा के दिएको छ त हामीलाई, यहीँ हेरौँ। फङ्सनल भ्यालुमा हेरौँ के दिएको छ, f of x is continuous at x equal 0 अनि एफ अफ 0 भनेको 12 दिएको छ नि त, भनेको एक्स इक्वल टु 0 राख्दा फङ्सनल भ्यालुमा भनेको f of x equals to 12, अनि त्यसपछि एट एक्स इक्वल्स टु 0मा हेर्ने बेलामा के भयो त, f of 0 equals to 12 भयो। अब हामीलाई functional value equals to limiting value भने थाहा छ, भनेको यो भनेको नै के हो त, लिमिटिङ भ्यालु हो, लिमिटिङ भ्यालु भयो यो भनेको नै। अब हामीलाई के थाहा भयो भन्दाखेरि चाहिँ यो भनेको त लिमिटिङ भ्यालु हो, भनेपछि योसँग के इक्वल हुने रहेछ, यो 12 इक्वल हुने रहेछ नि त। अब त्यही इक्वल गरिदिउँ होइन। सो यहाँ धेरै लेख्न नपरोस्, त्यही भएर मैले के गरिदिन्छु भन्दा यसलाई कपी गर्छु, कट। अब यसलाई मैले फ्याँकिदिएँ है। अब यहाँनिर मैले के गर्न पाएँ त भन्दाखेरि यो भनेको लिमिटिङ भ्यालु थियो, लिमिटिङ भ्यालुलाई मैले यतापट्टि लेखेँ होइन। त्यसपछि यतापट्टि मैले के लेख्न पाएँ भन्दा functional value equals to limiting value लेख्न पाएँ नि त। अब फङ्सनल भ्यालु कति थियो, 12 थियो, 12 equals to limiting value, limiting value भनेको यो भयो। अब यसलाई सल्भ गर्ने हो क्या। अब यसलाई सल्भ गर्न त ठुलो गाह्रो छ जस्तो देखिन्छ हेर्दाखेरि त, तर अघि मैले भनेको थिएँ नि एउटा रिजल्ट, दुईवटा रिजल्ट भनेको थिएँ। एउटा रिजल्ट के भनेको थिएँ त, limit x tends to 0 e to the power x minus 1 divide by x equals to minus 1 equals to 1, यो भनेको थिएँ एउटा। अनि अर्को के भनेको थिएँ, limit x tends to 0 ln 1 plus x divide by x equals to होइन 1 plus x divide by x equals to 1 हुन्छ पनि भनेको थिएँ। यति नै हो चाहिने नै। अब यहाँनिर यो दुइटा त मेटिदियो अहिलेको लागि चाहिने कुरा भनेको। अनि यहाँनिर अर्को कुरा पनि थाहा छ नि हामीलाई, limit x tends to 0 sine x by x भनेको के हुन्छ, 1 हुन्छ, अथवा एक्स बाई साइन एक्स भनेको पनि त 1 हुन्छ, यो पनि थाहा थियो। त्यसो भए हामीले यहाँनिर यसो हेर न, यहाँनिर एनालाइज गर्दा त के देखिएको छ, यो माथिको हेर्दा त के देखिएको छ यहाँनिर, त्यसको माथिको डिनोमिनेटर जस्तो देखिएको छ नि होइन, न्युमेरेटर जस्तो देखिएको छ, एक्स त छैन यहाँनिर, एक्स हालिदिने। अनि यो साइन थिटा भनेको थिटा बाई साइन थिटाको तलपट्टिको साइन थिटा जस्तो देखिएको छ यो। अनि त्यो एलएन 1 प्लस एक्सवाला फर्मुलाको एलएन 1 प्लस एक्स देखिएको छ यहाँनिर। भनेपछि यहाँ तिनवटा फर्मुलाहरू रोकेको छ। सो यसलाई यसो फुटाउने हो भने